दर्शकवृन्द नमस्ते, म अशोक सुजन श्रेष्ठ। आज हामी एउटा रहस्यमय विभत्स हत्याको बारेमा विशेष कुराकानी लिएर उपस्थित भएका छौँ। हेटौँडा 11 की 29 वर्षीय अजिता भुजेलले अनाहकमै आफ्नो ज्यान गुमाएका हुन्। सानैमा आमा बुवा गुमाएका भुजेलले घर बनाएर आफू र आफ्नो हजुरबा हजुरआमा राख्ने सपनालाई पुरा गर्न सकेनन्। यसै सन्दर्भमा आज हामीले उनकै साथी समेत रहनुभएका फ्रेन्ड्स हेटौँडाका कार्यक्रम संयोजक सुरज किरणसँग विशेष कुराकानी गरेका छौँ।
अजिताजीको मृत्यु एकदम रहस्यमय छ।
हजुर।
यसमा चाहिँ अहिले अस्ति राति हजुरको अस्ति शुक्रबार रातिको घटना हो यो है, शुक्रबार बेलुका रातिको घटना हो यो। एकदेखि राति एकदेखि पछाडिको घटना हो यो।
राति।
हजुर, यो घटनामा चाहिँ कस्तो भइरहेको छ भन्दाखेरि ऊ चाहिँ त्यहाँ आफ्नो साथीहरूसँग चिया खाएर साथीहरू आफ्नो रुमतिर निस्किएको थाना भर्याङबाट, र ऊ चाहिँ कन्ट्याक्टमा कसैले फोन गरेपछि ऊ त्यहाँबाट निस्किएको र त्यसपछि साथीहरूसँग डिस्कनेक्ट भएको चाहिँ छ जहाँसम्म साथीहरूबाट चाहिँ। र भोलिपल्ट बिहान चाहिँ जब मैले फेसबुक सामाजिक सञ्जालमा चाहिँ हेटौँडामा तेस्रो लिङ्गी चाहिँ एकदमै को लास फेला भन्दाखेरि म एकदम खङ्ग्रङ्ग भएँ। हत्तनपत्त मैले चाहिँ मेरो साथीहरूलाई कन्ट्याक्ट गर्दाखेरि अजिताको फोन लागेन। अनि अन the spot कुन ठाउँ क्याम्पा डाँडा भनिसकेपछि म स्कुटर लिएर साथीसँग म त्यहाँ गएँ।
हजुर।
त्यहाँ जाँदाखेरि उसको मृत शरीर चाहिँ त्यहाँ देखेँ मैले।
कस्तो अवस्थामा पाउनुभयो, कहाँनिर?
ठ्याक्कै हेटौँडा 5 क्याम्पा डाँडाको टर्निङमा चाहिँ थियो, ठ्याक्कै बाटोको ठ्याक्कै साइडमा थियो है।
ए हजुर। ए कान्ति राजपथको पिच रोडमै भेट्नुभयो।
हजुर हजुर हजुर, एकदम निर्वस्त्र थियो।
कस्तो अवस्थामा रहेछ?
उसको तल साइडको लुगाहरू थिएन, अर्धनग्न अवस्थामा थियो र उसको घाँटीमा निलडाम अथवा यो वायरिङ तारहरूले खसेर मारिएको, कसरी मारेको हो त्यो त, वायरिङ तार नै उसको घाँटीमा थियो, निर्वस्त्र थियो, एकदमै त्यो एकदमै हेर्न पनि नसक्ने अवस्थामा थियो है, उत्तानो परेको अवस्थामा थियो, शरीरमा लुगा थिएन, बोराले ढाकेको थियो।
हजुर। हजुर।
अनि मैले मेरो सल दिएँ, त्यहाँ प्रहरीहरू हुनुहुन्थ्यो, सल दिएँ, उ गर्यो।
हजुर।
अनि उसको जहाँसम्म हामीलाई थाहा छ उसले दुईवटा औँठी लगाउँथ्यो सुनको है, अनि गहनाहरू सानो सानो गहनाहरू लगाउँथ्यो, कानतिर नत्थी लगाउँथ्यो।
हजुर हजुर हजुर।
अनि त्यो गरगहना उसको 3 तोला जतिको थियो अरे भन्ने छ सुनको, अनि त्यो पनि छैन है, त्यो पनि छैन।
ए सुनको। हजुर।
अनि उसँग चाहिँ केही के अरे रकम हुन सक्थ्यो उसको ब्यागमा है, अनि त्यो पनि छैन।
हजुर हजुर।
अनि त्यसपछि उसको मोबाइल छैन र उसको जुत्ता मतलब चप्पल साइजको जुत्ता थियो, त्यो पनि त्यहीँ थियो, ब्याग अलिक पर थियो। अनि त्यहाँ गएर नजिकैबाट हेर्न चाहिँ दिनुभयो प्रहरी प्रशासनहरूबाट।
हजुर।
अनि त्यहाँ कुकुरहरूलाई पनि लिएर आएर परिचालन गरिएको थियो प्रहरीहरूको कुकुरहरू। अनि उहाँहरूले त्यहाँ घटनामा अनुसन्धान चाहिँ गर्नुभयो।
हजुर।
अनि हामीलाई त एकदम दुःख लाग्यो नि त, कति गाह्रो भयो नि, त्यो एक दिन अगाडि सँगै बोलेको साथी त्यस्तो हुँदाखेरि हामीलाई कस्तो गाह्रो हुन्छ। अनि त्यो घटना भइसकेपछि उसको त्यो शरीरलाई पोस्टमार्टमको लागि हेटौँडा हस्पिटल सब वाहन लिएर आएर लग्यो।
ल्याउनु। हजुर। अब पोस्टमार्टम चाहिँ अब हेटौँडामा गर्नु भएन क्यारे होइन, काठमाडौँ लगेर गर्नुभयो क्यारे, के कुरा आयो त बाहिर चाहिँ?
त्यसपछि हजुर, यसमा कस्तो छ भन्दाखेरि जब हामीले हेटौँडा उहाँहरूले लिएर जानुभयो, हेटौँडामा उहाँको जुन घटनाको प्रकृति हेर्दाखेरि चाहिँ यहाँ पोस्टमार्टमले गर्दाखेरि अझ जति पनि इक्विपमेन्टहरू चाहिन्छ एउटा राम्रो पोस्टमार्टम गर्नको लागि, यो मर्डर केस हो नि त, अनि यो मर्डर केस भएको भएर चाहिँ अझै राम्रो एडभान्स रिजल्ट लिएर आउनको लागि चाहिँ एउटा दक्ष ट्रेनिङ प्राप्त डक्टर एज अ दक्ष यसै के भन्छ अरे हजुरको पोस्टमार्टमको स्पेसलिस्ट डक्टरहरूबाट टिचिङमा राम्रो अझ रिजल्ट लिएर आउनु पर्ने भएको हुनाले गर्दाखेरि चाहिँ यहाँबाट डक्टरहरूले चाहिँ टिचिङमा रिफर गरिदिनु भयो।
हजुर। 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 हजुर।
त्यसपछि हाम्रो एसपी साहब सुशील सिंह राठौर सर पनि प्लस अनि हाम्रो म पनि थिएँ त्यहाँ, अनि हाम्रो प्रेसिडेन्ट ब्लू डायमन्ड सोसाइटीको पिङ्कीजी हुनुहुन्थ्यो।
राठौर। हजुर।
अनि हाम्रो तिनैजनाले चाहिँ डिसिसन गर्यो कि हामीलाई राम्रो रिजल्ट चाहिएको छ।
हजुर।
त्यसपछि उहाँको त्यो शवलाई चाहिँ टिचिङ रिफर गरियो।
हजुर।
त्यसपछि मौखिक डक्टरले मौखिक उहाँले बताउनु भएको रिपोर्ट अनुसार लिखित चाहिँ हाम्रो हातमा अझैसम्म यहाँ हाम्रो प्रहरी प्रशासनमा पनि आइपुगेको छैन भन्नुभएको छ एसपी साहबले।
हजुर।
अनि आज बिहान भर्खर भेट्दाखेरि एसपी साहबले के भन्नुभएको छ भन्दाखेरि डक्टरसँग कोअर्डिनेसनमा कुरा हुँदाखेरि उहाँलाई चाहिँ पिटिएको है, उहाँको टाउकोमा चाहिँ धारिलो भन्दा पनि चोट नलाग्ने ढुङ्गा अथवा केही त्यस्तो साधनले उहाँलाई पिटिए, टाउकोमा हानिएको, नराम्रोसँग टाउकोमा चोट छ, गहिरो चोट छ भित्र भन्ने भयो।
हजुर।
त्यो पोस्टमार्टमको रिपोर्ट अनुसार तीन तरिकाले उहाँको हत्या भएको छ।
हजुर।
एउटा पिटेर अनि टाउकोमा धारिलो टाउकोमा कुनै हानेर है, अनि त्यसपछि चाहिँ उहाँको घाँटीमा चाहिँ रस्सीले बेरेर चाहिँ उहाँको डेथ भएको छ।
पिटेर। घाँटीमा। हजुर।
टाउकोमा रगत जमेको कुरा, अनि मुखबाट पनि उहाँको रगत निस्केको थियो पछि, अनि त्यो भएको छ। अनि यो हिसाबलाई यो प्रकृतिलाई हेर्दाखेरि, यो घटनाको प्रकृतिलाई हेर्दाखेरि सरासर यो चाहिँ हत्या हो है, एकदम निर्ममतापूर्वक गरिएको हत्या हो।
हजुर।
र यो हत्याले चाहिँ हामी एकदमै विक्षिप्त भएका छौँ। एउटा हामीले कसरी सुरक्षित महसुस गर्ने है, एउटा तेस्रो लिङ्गी समलिङ्गी व्यक्तिहरूलाई हेर्ने दृष्टिकोण र गरिने व्यवहार यसै पनि फरक छ है। त्यस कारणले गर्दाखेरि एकदम गाह्रो अवस्था रहेको छ। र एसपी साहबले प्रहरी प्रशासनबाट भन्दै हुनुहुन्छ कि अपराधीलाई हामी चाँडोभन्दा चाँडो पत्ता लगाउँछौँ र कारबाहीको दायरामा लिएर आउँछ भनेर उहाँले विश्वस्त दिलाउनु भएको छ।
तपाईँले मलाई फोनमा भन्नुभएको थियो उहाँको चाहिँ दाह संस्कार पनि चाहिँ एउटा बेहुलीको रूपमा गर्नुभयो के अरे होइन?
हजुर
कि उहाँले के थियो के भन्नुभएको थियो पहिला?
हजुर, उहाँले मैले अलिकति यहाँ छुट्याएँ, डक्टरले चाहिँ अझ उहाँको गुदाद्वार होइन पनि अलिक खुकुलो भएको भएर उहाँलाई रेप पनि भएको हुनसक्छ भन्नुभएको छ। किन भन्दाखेरि उहाँको शरीरमा कुनै पनि लुगा थिएन कि, तलपट्टिको लुगाहरू अझ पनि
ए ए ए त्यो घटनास्थल वरपर पनि भेट्नु भएन, देख्नु भएन।
थिएन कि त्यतिखेर, भेटिएन, देखिएन।
हजुर।
उहाँलाई त बोराले छोपेर राखिदिएको थियो, कस्तो नराम्रोसँग राखिएको थियो कि सम्झिँदाखेरि कति नराम्रो लाग्छ होइन। मलाई जहाँसम्म लाग्छ अझ उहाँको त हत्या कतैतिर गरेर त्यहाँ लिएर गएर फालिएको हो भन्ने लाग्छ, त्यो प्रकृति हेर्दा त्यस्तो लाग्छ कि है।
हजुर हजुर।
अनि हजुरले जुन बताउनु भयो उहाँलाई एउटा बेहुलीको रूपमा सिँगारेर दाह संस्कार गर्यो, ऊ त हामी एकदम क्लोज फ्रेन्ड हौँ है।
हजुर।
अनि सो एउटा अभिभावकको रूपमा पनि मलाई लिन्थ्यो। अनि उसले मलाई जिस्केर बेला बेलामा भनिरहन्थे कि यदि म बाइचान्स म मरिहालेँ भने मेरो अन्तिम इच्छा भनेको चाहिँ मलाई बेहुली बनाएर चाहिँ मलाई बिदाई गर्नु है, मेरो अन्तिम इच्छा त्यो छ भनेर पहिल्यैदेखि नै एक दुई वर्ष अगाडिदेखि उसले त्यो भन्थे, जिस्किरहन्थे। अनि के नौनी कुरा गरे भनेर हामीले चाहिँ मैले चाहिँ त्यसलाई कराउँथेँ कि, मसँग चाहिँ बढी क्लोज पनि थिएँ, त्यो किसिमको उसले चाहिँ सरसल्लाह पनि लिन्थे।
हजुर।
अनि त्यो हिसाबले गर्दाखेरि उसलाई साँच्ची नै हामीले चाहिँ एउटा बेहुली बनाएर होइन, बेहुलीको साडी, चोलो, पेटीकोट, एज अ सिन्दुर, पोते, चुरा, धागो, एउटा बेहुलीको जे जे हुँदाखेरि सिँगारिनु पर्ने थियो त्यही तरिकाले सिँगारेर चाहिँ हामीले उसलाई दाह संस्कार गऱ्यौँ, बिदाई गऱ्यौँ। अनि एउटा तेस्रो लिङ्गीको अपेक्षा हमेसा हुन्छ जिन्दगीमा, एउटा महिलाले जुन जिन्दगी जिउँछ है, कुनै मेरो पनि एउटा हस्बेन्ड होस्, एउटा श्रीमान होस्, मलाई पनि माया गर्ने एउटा मेरो मान्छे होस्, एउटा बेहुली बनेर अनमिएर जान पाओस् भन्ने त्यो हमेसा उसको हामी सबैको मनमा हुन्छ, एउटा ट्रान्सजेन्डर फिमेलको मनमा।
हजुर।
अनि सो एउटा जिउँदोमा त त्यो सौभाग्य एउटा ट्रान्सजेन्डरले जो कोहीले पाउँदैन, पाएको पनि छैन। भनेपछि उसले मरेर जाँदाखेरि चाहिँ त्यो सौभाग्य प्राप्त गरेरै जाओस् अब भन्ने हामीलाई पनि लाग्यो। र त्यही अनुसारले चाहिँ उसलाई त्यो बेहुली बनाएर हामीले बिदाई गऱ्यौँ। प्रश्न मनमै रहिरह्यो कि एउटा ट्रान्सजेन्डर मान्छे होइन, उसको मेन्टली, उसको स्पिरिचुअली मन मस्तिष्क र भावनालाई र शारीरिक रूपमा पनि त उसले आफूलाई महिलाकै रूपमा ढालेको हुन्छ, महिलाकै जिन्दगी जिएको हुन्छ भने के उसले आफूले चाहेको जिन्दगी जिउन पाउँदैन? चाहेको व्यक्तिसँग उसले आफ्नो जीवनयापन गर्न पाउँदैन? पाउनु पर्यो नि त है।
हो।
के एउटा तेस्रो लिङ्गीको ट्रान्सजेन्डरको जिन्दगी बेहुली हुने चाहना, आफ्नो मान्छेसँग बाँच्ने र विदाई हुने चाहना कि डोलीमा नभइकन कात्रोमा नै हुने हो त? प्रश्न मनमा रहिरह्यो र ती कुराले।
ओके, यो तपाईँको कुरा पनि एकदम अब मर्मस्पर्शी छ होइन, मन छुने कुरा छ। मैले अगाडि सोधेको कुरा पनि त्यस्तै थियो। र तपाईँले अघि भन्नुभएको थियो उहाँले चाहिँ घर बनाउने एउटा उहाँको सोच थियो होइन, त्यसको लागि उहाँले सायद पैसा जम्मा गरिरहनु भएको थियो, उहाँको आमा बुवा हुनुहुन्न थियो, त्यो बारेमा बताइदिनुहोस् न थोरै।
हजुर हजुर हजुर। ऊ चाहिँ सानोदेखि नै मैले उसलाई 2010तिर भेटेको हो, नवलपुरतिरै 2010तिर भेटेको हो।
हजुर।
आजभन्दा 10 वर्ष 9 वर्ष अगाडि नै हो भेटेको उसलाई मैले। र उसले त्यतिखेर एसएलसी दिँदै थियो, एसएलसी पनि उसले पास, एसएलसी दियो, पास चाहिँ गरेन, एउटा म्याथ लागेको थियो कि के भन्दै थियो। मैले उसलाई फोर्स गर्थेँ है पढ्नुपर्छ, एजुकेसन अगाडि लानुपर्छ भन्थेँ। अनि त्यही हो, स्कुलमा पनि त त्यही डिस्क्रिमिनेसन हुँदैन, मान्छेले बोल्ने अपशब्द, छक्का हिजडा सुन्दाखेरि कति नराम्रो लाग्छ, लाग्दैन?
हजुर।
लाग्छ नि। एउटा गालीको ओड सुन्दा त कति हुन्छ, पटक पटक पाइलै पछि अपशब्द सुन्नु पर्दा र पटक पटक मोरेतुले जिन्दगी जिउनु पर्दा कति गाह्रो हुन्छ। र एउटा हर कोहीले चाहिँ मेरो एउटा घर होस् है, एउटा शान्तिको जिन्दगी, आनन्दको जिन्दगी, सुखशैलको जिन्दगी चाहने सबैले हुन्छ।
हजुर।
उसले पनि त्यही जिन्दगी चाहेको थियो। र उसले चाहिँ आफ्नो नवलपुरमा उसको बाबा मम्मी सानैमै बितेको, अनि हजुरबा हजुरआमासँग ऊ थियो।
हजुर।
अनि फुपूहरू फुपाज्यूहरू उसको हुनुहुन्थ्यो, उहाँहरू काकाहरू बाहिर बाहिर हुनुहुन्थ्यो, नवलपुरमा चाहिँ हजुरबा हजुरआमा ऊ थियो। अनि उसले चाहिँ सानो घर थियो, अब उसले चाहिँ भन्थ्यो कि मसँग केही रकमहरू छ, कति थियो त्यो त थाहा भएन, केही रकमहरू छ र म अब अलि समय 2-3 वर्ष दुःखै गरेर भए पनि होइन, नाइट वर्क गरेर होस् या डे वर्क गरेर होस्, म दुःखै गरेर भए पनि अलिकति पैसा जम्मा गरेर म घर बनाउँछु भन्ने उसको ठुलो सपना थियो।
हजुर।
र त्यसकै लागि भनेर ऊ मरिमेटेको थियो कि, त्यसकै लागि भनेर मरिमेटेको थियो। मान्छेले भन्छ राति राति किन ऊ गर्यो, किन हिँड्यो, किन त्यो सेक्स वर्कर बनेर हिँड्यो, प्रस्टिट्युसन किन गर्यो, आखिरमा त्यसकै परिणाम हो। हो परिणाम थाहा छ सबैलाई, हो त्यसकै परिणाम हुनसक्छ, तर पनि किन त्यो स्थानसम्म पुग्न बाध्य भयो त? As a transgender, as a Ajita, Ajita जस्तो लाखौँ हजारौँ ट्रान्सजेन्डरहरू आज सडकमा छन्, सेक्स वर्कर बनेर दौडेका छन्, तर दौडेका देखेका छन्, उभिएका देखेका छन्, तर किन उभिएका छन्, यसको समाधान कसरी हुन सक्छ भन्ने पक्षमा राज्यले पनि त सोच्नु पर्यो। अजिता त एउटा नेपाली नागरिकता पाएको, अन्यबाट नेपाली नागरिकता पाएको, मकवानपुर जिल्लाबाट अन्यबाट नागरिकता निकाल्ने ऊ पहिलो तेस्रो लिङ्गी व्यक्ति हो, होइन?
ए पहिलो।
हजुर, सयौँको सङ्ख्यामा तेस्रो लिङ्गीहरूले नेपाली नागरिकता निकालिसकेका छ अन्यबाट भनिसकेपछि राज्यको उत्तरदायित्व होइन कि तेस्रो लिङ्गीलाई पनि अपर्च्युनिटीहरू दिनु पर्यो नि, रोजगारको, शिक्षा, स्वास्थ्य, रोजगार, घाँस बास कबास, होइन? राज्यको हरेक नीतिमा पनि त लागू गर्नु पर्यो नि। तब त यस्ता घटनाहरू बारम्बार दोहोरिँदैन, दोहोरिन पाउँदैन। अपर्च्युनिटी दिएको खण्डमा काम गर्छ नि, गर्दैन? त्यस कारणले गर्दाखेरि आज एउटा जो कोही पनि होइन, महिला पुरुष या समलिङ्गी तेस्रो लिङ्गी, जो कोहीलाई पनि एउटा समान अवसर र अपर्च्युनिटी राज्यले, परिवारले, समाजले सबैले दिन आवश्यक छ। म चाहिँ त्यो भन्छु।
तेस्रो लिङ्गीहरूलाई डर त्रासको सिर्जना भएको छ होइन, हेटौँडा बजारमै सहरमै यस्तो हत्या हुँदाखेरि के गरेर चाहिँ तपाईँहरू अगाडि बढ्ने सुरक्षाको लागि, आत्मनिर्भरको लागि भनेर योजना बनाउनु भएको छ?
यसमा चाहिँ अहिले हाम्रो यहाँ चाहिँ हजुरको हेटौँडामा जति पनि एज अ ट्रान्सजेन्डर एलजिबिटिआई पिपुलहरू हुनुहुन्छ, विदेशमा मात्रै सुनेको थिएँ कि मैले कि एउटा होमोसेक्सुअल समलिङ्गी तेस्रो लिङ्गीको हत्या हुन्छ, यसरी हुन्छ। हामीले कति सुकुन महसुस गर्थ्यौँ, एउटा हामी कति भाग्यमानी ठान्छौँ कि नेपालमा, हाम्रो देशमा, हाम्रो ठाउँमा त्यस्तो हुँदैन भनेर, त्यस्तो कुनै पनि क्राइम छैन भनेर, होइन?
हजुर।
तर प्रत्यक्ष आफूसँगै भएको साथीलाई त्यसरी मारिदिँदाखेरि हामीलाई मलाई नै मेरो घरको परिवारले मलाई भनिसक्नुभयो, अब बाहिर निस्किनु पर्दैन भनेर।
अब के हामी एउटा तेस्रो लिङ्गी भएको कारणले गर्दा, समलिङ्गी भएको कारणले गर्दाखेरि एलजिबिटिआई पिपुल अब के घरबाट बाहिर ननिस्किने, सधैँ यो त्रासपूर्ण जिन्दगी जिउने? त्यस कारणले हामीलाई पनि आफ्नो जीवन रक्षाको, सुरक्षाको ग्यारेन्टी गरिनु पर्यो देशले, हैन?
हजुर।
त्यस कारणले गर्दाखेरि मान्छे हो नि, एक बारको जिन्दगी हो, मर्नु त पर्छ नै, हैन?
हो। हजुर।
त्यस कारणले गर्दाखेरि एउटा महिला र पुरुषले जुन अधिकार प्राप्त गरेका छन् त्यो अधिकार हामीले पनि पाउनु पर्यो। र वर्तमान परिप्रेक्ष्यमा हेटौँडामा एउटा एलजिबिटिआई पिपुल, समलिङ्गी तेस्रो लिङ्गी त्रासपूर्ण जिन्दगी जिउन विवश छ। यो त्रासपूर्ण जिन्दगी जिएर हामी बाँच्न चाहँदैनौँ, हैन? त्यस कारणले गर्दाखेरि हामी आत्मसम्मानपूर्वक समाजको एउटा अभिन्न अङ्गको रूपमा हामी अगाडि बढ्न सक्छौँ, त्यही तरिकाले अगाडि बढ्न चाहन्छौँ। र अहिले मिडियामा भनिरहनु पर्दाखेरि चाहिँ हाम्रो साथी अजिता भुजेलको जुन तरिकाले निर्ममतापूर्वक हत्या भएको छ, हत्यारालाई चाँडोभन्दा चाँडो पक्रिनु पर्यो र कानुनको कटघरामा उभ्याएर दोषीलाई कारवाही गरिनु पर्यो। त्यसको लागि बरु हामी दिनरात हाम्रो तर्फबाट कुन तरिकाको सहयोग चाहिन्छ प्रहरी प्रशासनलाई आज कहाँ कहाँ आवश्यकता छ, हामी लागि पर्न तयार छौँ।
काठमाडौँदेखि लिएर चितवन, वीरगन्जदेखि लिएर सबैतिरको जम्मा हुनुभएको थियो। केही योजना बनाउनु भयो अथवा केही तयारी गर्नुभयो सुरक्षाको लागि?
परिवारको सदस्य गुमेको हामीलाई महसुस भएको छ। यिनै हातले डोराएर हिँडेको आफ्नो बच्चा जस्तो साथी, होइन, आफ्नो बच्चा जस्तो सन्तान जस्तो महसुस हुन्थ्यो।
हजुर।
आज उसलाई नै हामीले जलाएर आएका छौँ। त्यस कारणले गर्दाखेरि हामीले अहिले शान्ति सुरक्षाको लागि आवश्यक कुनै त्यस्तो केही त्यो गर्नै पाएको पनि छैन। त्यो एकदमै अनकन्सियस भएको छौँ कि।
हजुर।
अब के हामीले आफ्नो शान्ति सुरक्षा, आफ्नो आत्मसुरक्षा अब हामी आफैले मात्रै गर्ने हो या प्रहरी प्रशासनको, राज्यको पनि केही दायित्व हुन्छ?
समाजले हेर्ने दृष्टिकोणमा कतिको परिवर्तन आएको छ र के अपेक्षा आशा गर्नुहुन्छ परिवर्तनको?
समाजले हेर्ने दृष्टिकोण पहिलाभन्दा सुधारिएको अवस्था छ, राम्रो छ।
हजुर।
मे 16, 2009 मा जब म यहाँ आएँ त्यसभन्दा पछाडिको हेर्दाखेरि यहाँ यो एउटा अफिस खडा गर्दाखेरि बाटोमा ढुङ्गा हान्ने, अफिसमा ढुङ्गा हान्ने स्थिति सुरुमा थियो भने अहिले चाहिँ हरेक घर घरमा welcome छ है।
हजुर।
अनि अहिले चाहिँ कस्तो भइरहेको छ त भन्दाखेरि पहिलाभन्दा परिवारले अनि सोसाइटीले पनि एक्सेप्ट गर्नुभएको छ है, अहिले स्वीकार गर्नुभएको छ। तर स्वीकार नै अब नेपालको संविधान 2000 जुन 72 पछाडि संविधानमा केही कुरा धारा 12, 18, 42हरूमा जति पनि कुराहरू लेखिएको छ समलिङ्गी तेस्रोलिङ्गी विषयले लिएर, ती कुराहरू राज्यले व्यवहारमा उतार्नु पर्यो।
हजुर।
अब हाम्रो अपेक्षा भनेको चाहिँ राज्य पक्षबाट छ है।
ए हजुर।
राज्यले समलिङ्गी, तेस्रोलिङ्गी, LGBTI people, sexual and gender minority जे भन्नुहुन्छ उहाँहरूको अधिकारलाई पनि सुनिश्चित गरिनु पर्यो। संविधानमा लेखिएको कुरालाई व्यवहारमा उतार्नु पर्यो, लागू गराउनु पर्यो। नेपाली नागरिकता दिएर मात्र हुँदैन, नागरिकताले मात्र जिन्दगी जाँदैन, मान्छेले खानु पर्यो, बस्नु पर्यो, अगाडि केही गर्नु पर्यो।
हजुर।
केही कुरामा पनि अपर्च्युनिटी छैन। हरेक कुराको तथ्याङ्क खोज्नुहोस्, त्यहाँ समलिङ्गी तेस्रो लिङ्गीको लागि भनेर काहीँ केही तपाईँले चाहिँ कोटा पाउनुहुन्न। आर्मीमा लगाउनुहोस् न, कोटा खोलिदिनुहोस्, प्रहरीमा लगाइदिनुहोस्, कोटा खोलिदिनुहोस्। कुनै एउटा कम्पनीमा 500-600 जना मजदुरको डिमान्ड भएको हुन्छ, 5 जना 6 जना समलिङ्गी तेस्रो लिङ्गीलाई मोबिलाइज गराउनुहोस् न, त्यहाँ राख्नुहोस् न, सुरुवात गर्नुहोस् होइन। विभिन्न देशहरूमा अहिले सेम सेक्स म्यारेजको कुराहरू छन् होइन, समलिङ्गी विवाह भन्छ भन्नलाई त मान्छे हो नि, आफ्नो मान्छेसँग, आफूले माया गरेको मान्छेसँग बस्ने बाँच्ने चाहना सबैलाई हुँदैन।
हजुर। हजुर।
अहिले हजुरको एउटा महिला र पुरुषलाई चाहेको खण्डमा उमेर पुगेर विवाह गर्ने अधिकार छ, छुट्टिने अधिकार पनि छ है।
हजुर। हजुर।
भनेपछि हामी पनि मान्छे हौ नि, आफूले चाहेको व्यक्तिसँग विवाह गर्ने अधिकार हामीलाई छैन भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि विभिन्न देश, विश्वका 25-26वटा देशले सेम सेक्स म्यारेजको कुरालाई लिएर, समलिङ्गी तेस्रो लिङ्गीको विवाहको कुरालाई लिएर मान्यता दिइसकेको छ भने अझ पनि हाम्रो नेपाल जस्तो देश पछाडि परिरहने कि अबको सयौँ वर्षपछि बल्ल हामी फड्को मार्ने? त्यस कारणले गर्दाखेरि यी कुरालाई पनि सोच्न आवश्यक छ। हाम्रो अपेक्षा यही छ कि राज्य पक्षले कदम चालेको खण्डमा व्यक्ति, परिवार, समाज र राज्यमा पनि यो वर्गले एउटा महत्त्वपूर्ण स्थान पाउन सक्छ भन्ने हामीलाई लाग्छ।
र कुराकानी गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, thank you, धेरै धेरै धन्यवाद।
यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया लाइक कमेन्ट गरिदिनुहोला र अझ रोचक, मनोरञ्जनमूलक र रमाइलो भिडियो हेर्नका लागि जगत टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।